श्रीमान हैन खाडीमा, श्रीमती झाडीमा भने जस्तो श्रीमान खाडीमा हुनुहुँदो रहेछ, श्रीमती उहाँको श्रीमानसँग झाडीमा हैन सहरमा जानुभएछ काठमाडौँ हैन, रमाइलो गर्दै गर्नुभएको होला। तपाईहरुको रमाइलोको अब भर्खर हैन सिरियल त भर्खर बन्दैछ, फिल्म आउन बाँकी छ भन्ने एउटा निकै भाइरल भएको थियो, त्यस्तै हुन लागिरहेको छ। घरमा श्रीमती हुँदा हुँदै अर्काको श्रीमती लिएर टाप ठोकिसकेपछि यहाँ नजिक चाहिँ यी साना बच्चा जसोतसो हैन पढाउँदै हुर्काउँदै गरेर अहिले उहाँले चाहिँ आफ्नो जीविकोपार्जनलाई चलाउन नसकिसकेपछि आफ्नो बुढाको 7-7 वर्षसम्म खोजीमा बल्ल थाहा पाउनु भएछ कि अर्काको श्रीमती लिएर टाप ठोकेर काठमाडौँमा बसिरहनु भएको छ भन्ने खबर आएको छ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा नमस्ते। र हामी सरासरी उहाँसँगै जोड्न चाहन्छौँ र उहाँको श्रीमानले कसरी चाहिँ अर्काको श्रीमती लिएर टाप ठोक्नुभयो काठमाडौँ र के के भइरहेको छ भनिदिनुहोस् त, दर्शकहरूले हेर्न चाहिरहनु भएको छ, भनिदिनुहोस्।
अब यसकै छोरी भनेर चाहिँ थाहा छैन होइन, मुर्कुची भन्नुभएको छ खमारे माइती चाहिँ, घर चाहिँ यहाँ बतासे भन्नुभएको छ।
हजुर हजुर, माइत चाहिँ हजुर,
अरू यहाँ यो अब उसलाई लिएर हिँड्दा चाहिँ किनभने मम्मीलाई पनि थाहा छ अरे क्या, यो अब मम्मीलाई चाहिँ अब उसले यसलाई लिन आउँदाखेरि, हजुर लिन आउँदाखेरि किनभने बाटोमा झरेर मम्मीसँग भेटाएर लिएर गएको अरे उसले होइन।
सासु मम्मी, हजुर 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 हजुर,
अब मैले त देखेको त छुइनँ होइन, मलाई अब सबै त शत्रु हुँदैन नि, मेरो पनि कोही न कोही त मित्र त हुन्छ नि मेरो लागि पनि।
ओहो हो,
अनि मलाई भन्नुभएको थियो क्या, तिम्रो बुढाले अब यस्तो गरेर मम्मीलाई यहाँबाट केटी लिएर आएर त्यहाँबाट मम्मीलाई भेटाएर 12 बजे राति यहाँबाट लिएर गएको रहेछ, तिमीलाई केही खबर छैन। मलाई म कतिजनाले भन्नुभएको थियो क्या, तर मैले किनभने अब आफ्नो आँखाले नदेखेपछि अर्काको कुरा सत्य मान्ने पनि भएन नि त।
ओहो,
अनि मैले कसैको कुरा पनि विश्वास गरिनँ। त्यस पछाडि लिएर जानुभयो, लु ठिकै छ, त्यो मलाई त्यसमा कुनै उनी भएन। अब एकचोटि न एकचोटि उसले मलाई फोन गरेर मैले यस्तो गर्दैछु होइन, कि तँ आउँछेस् कि म आउँ कि भनेर मलाई एकचोटि खबरै गरिदिनु भएको भए पनि के थाहा, म आउन पनि त सक्थिनँ, किनभने म उसलाई पर्खेर बसेको थिएँ नि त यत्तिका वर्षसम्म। अनि उसले मलाई एक कल पनि फोन गर्नु भएन क्या, लु ठिकै छ अब ल्याउनु भयो त त्यसमा पनि मैले कुनै गुनासो, मलाई कतिले भनेका थिए क्या, एउटा छोरी रुँगेर किन बस्छेस्, तैँले पनि पाउँछेस् खुट्टा भएपछि जुत्ता कति पाउँछ पाउँछ। म त्यो उनीहरूको कुरापट्टि सुन्ने म कहिले पनि मैले सुनिनँ क्या। अनि त्यस पछाडि म अब त्यसो गर्दै बसेपछि अहिले मलाई उसले अब नहेर्दा नहेरोस् भन्दा पनि उसले मलाई हेर्न पर्ने बाध्यतै बनाएर मैले यो गर्नु परेको हेर्नु। अनि यस पछाडि म अब म पनि मजदुरी त गर्छु नि, सानोतिनो, म सानोतिनो काम त मैले पनि गरिराखेकै छु।
हजुर
अब यतिको काम गरेन भने त अब अलिअलि हरबिराम हुँदा हमेसा अरूले मात्रै त दिने कुरो भएन। म सानोतिनो त मजदुरी गरिराखेको छु, म काम गरिराखेको छु। अर्को त म केही भन्न चाहदिनँ। जतिजनाले हेर्नु भएको छ, जहाँबाट पनि हेर्नु भएको छ, उसलाई जसरी भए पनि ऊ बाटोमा पुगोस् यो भिडियो, उसलाई जसरी भए पनि यहाँ निकालिदिनु पर्यो।
हजुर हजुर,
उसले अब के निर्णय लिन्छ यहाँ आइसकेपछि होइन, अब के थाहा मिलेर बस्छु भन्छ कि, अब उसलाई त छोड्नै सक्दैन। उससँग छोड्ने भएदेखि मलाई किनभने मैले त्यत्रो आउनु यसरी उसलाई बोलाइदिनु, म उसलाई जहाँ लगेर भए पनि पाल्छु बस्दिनु, म आफै कमाएर खुवाउँछु, म एउटा छोरी र एउटा लोग्ने पाल्ने क्षमता छ मेरो, म किनभने यत्तिकै वर्षसम्म पर्खेर बसेको छु, उसलाई झिकाइदिनु, म यसरी उसलाई पाल्छु म भनेर भन्दा पनि कसैले सुन्नु। यसमा यो मसँग बोल्ने नबोल्ने यो सबै मेरो घरपट्टिकै हात छ यसमा सब।
ओहो। त्यो जस्तै जुन त्यो अर्काको श्रीमती लिएर गइसकेपछि त्यो जाने बेलामा सासू पनि त्यहाँ देखिनु भएको भनेर भन्नुभयो नि, त्यो अवस्थामा सासूको पनि ठुलो भूमिका छ कि क्या हो?
हजुर यो बारेमा यो यसले यो यसको बाबाले अर्को बिहे गर्नुमा सबै परिवारको हात छ, सबैको हात छ हजुर।
घर परिवारको सबै हात छ।
तर मलाई चाहिँ भन्न चाहिँ हामी न मलाई थाहा छैन, हामीलाई थाहै छैन, हामीसँग कन्ट्याक्टै हुँदैन भन्नुभएको छ नि, तर सबै परिवारको हात भरै यो सबै उसले त्यसो गर्नु। नभए यस्तो गर्ने मान्छे होइन, जहाँ रक्सी त खानुहुन्थ्यो होइन, जहाँ रक्सी खाए पनि यस्तो गर्ने मान्छे होइन। यो घर परिवार सबै दाजु दिदी बहिनी बाबुआमा सबैको महत्त्व भएरै उसले यसरी लिएर हिँड्नु भएको।
तपाईँको भनाइअनुसार त अब एकजना नारी अन्यायमा परेको छ होइन, यति सानो बेबी छ, यो नानी हुँदाहुँदै श्रीमानले अर्को बिहे गर्यो, त्यही पनि अर्काको श्रीमती बिहे गरेर लगिसकेपछि घर परिवारलाई सबै सेटिङमा थाहा छ। अनि एक नारीले अर्को नारीलाई चाहिँ यसरी अन्याय गर्दाखेरि उहाँहरू त परिवारै चाहिँ कानुनको दायरामा आउनुपर्ने जस्तो देखिरहेछ है।
किनभने यस्तो मम्मीहरूले सोच्नु भएको छैन नि त, किनभने एउटा अब होइन उनीहरूको मात्रै नभन्नु, अहिले घर परिवारको एउटा अर्को छोरी पनि छ उहाँ पनि होइन, उसको पनि अब उनीहरूले अगाडिको मात्रै भाग हेरेछन् क्या, पछाडिको भाग हेर्नु भएको छैन।
हजुर हजुर।
किनभने भविष्यमा मलाई मात्रै होइन उनीहरूलाई पनि नपर्ला भन्न सकिँदैन नि त।
हजुर हजुर।
तर पर्खेर चाहिँ धैर्य गरेर बस्नुपर्छ। यो मलाई गरेको, मलाई रुवाएको, मलाई सताएको, मलाई तडपाएको यो एक दिन न एक दिन अवश्य निक्लिनेछ। किनभने म मात्रै छोरी चेली होइन नि त, उनीहरूको छोरी चेली पनि अर्काको घर गएका छन् होइन। के थाहा सधैँभरि राम्रो हुन्छ भन्न सकिँदैन नि त, नराम्रो पनि हुनसक्छ नि त। मैले मम्मीलाई कतिचोटि भन्थेँ क्या, मम्मी हामी पनि अर्काको छोरी हो, अब त्यहाँ भएको पनि हाम्रै दिदी बहिनी अर्काको घर गएको छन्, तपाईँहरूले जस्तो व्यवहार मलाई जस्तो व्यवहार तपाईँहरूले जस्तो मलाई गरे अनुसार बहिनीहरूलाई दिदीहरूलाई गर्नुभयो भने तपाईँलाई कति मन दुख्छ। त्यस्तै मेरो मम्मीको पनि त्यति नै मन दुखेको छ। म रुँदा मेरो मम्मी रुनुहुन्छ, म हाँस्दा मेरो मम्मी हाँस्नुहुन्छ। सबैको समस्या एउटै हो।
हजुर हजुर।
तपाईँहरू एउटा महिलाको अर्को महिलाले समस्या नबुझेको चाहिँ के भएर भनेर भन्दाखेरि हामीले थाहै नपाएको कुरा हामी कसरी समस्या बुझ्नु। तर यसमा सबै हात मम्मीहरूको, बुवाहरूको, दिदीहरूको सबैको हात छ यसमा चाहिँ।
ओहो। अनि जस्तै त्यो जुन हजुरको अब के भनौँ ऊ के अरे सौता बन्न आउनुभयो नि, उहाँको श्रीमान चाहिँ हुनुहुन्छ हुनुहुन्न थाहा केही थाहा छ?
हजुर, उहाँको श्रीमान हुनुहुन्छ, विदेश जानुभएको छ। तर उसले पनि यो बुझिन नि त। मैले एउटा महिला म पनि हो होइन, मैले एउटा महिलालाई अर्को महिलालाई मैले यस्तो गरेँ भनेदेखि उसले पनि यो बुझिन, मलाई पनि उसले नराम्रो बनाए होइन, मलाई पनि टुरो, मेरो छोराछोरी पनि टुरो बनाइदिई, उसको छोराछोरीको पनि बिजोग बनाएर उसले मेरो लोग्ने टिपेर हिँडी छ।
त्यो दुईवटा बच्चा छ उतापट्टि पनि भन्ने कुरा छ होइन?
उसको पनि दुइटा, तर बिजोग छ त्यो दुइटा बच्चाको पनि बिजोग छ।
त्यो दुईवटा बच्चाको पनि बिजोग भयो श्रीमान
किनभने उसको त झन् बाबा पनि छैन नि त साथमा, किनभने विदेश हुनुहुन्छ उसको त बाबा, किनभने यसको त म थिएँ नि यसलाई सम्हाल्ने, उसको त थिएन नि कोही पनि।
विदेश। हो
त्यो बालबच्चाको कुन बिजोग भएको छ, कसरी बसेका छन् ती नानीहरूलाई, कतिले थुकेका होलान्, कतिले नराम्रो गरे होलान्, कति भोकै हिँडेका होलान्, कति उनीहरूलाई पनि कति आमा भन्ने रहर होला होइन, मेरो छोरीलाई जस्तो बाउ भन्न मन छ मेरो छोरीलाई।
हो हो
किनभने मेरो छोरी सोध्थ्यो नि त, सबैको बाबा आउँछन् मम्मी स्कुलमा, मेरो बाबा किन आउनुहुन्न भनेर। मैले पनि त्यही सोचेँ क्या उसलाई। मैले के भनेँ भने आखिर यिनीहरू दुईजना होइन अब के भएर हिँड्ने, कसो भएर हिँड्ने, भरिसके मिल्छ सक्छन् भनेदेखि, किनभने बालाखा नानी छ, मिल्छ सक्छ भनेदेखि यिनीहरूलाई आफ्नो आफ्नो घरमा लैजाउँ होइन, मिलेर सल्लाहले सल्लाह गरौँ, सल्लाहमा आउँछन् भनेदेखि सल्लाह गरौँ, सल्लाहले मिलाउँ होइन।
हजुर।
किनभने ती नानीहरूलाई पनि त आमा चाहिएको छ नि त। अब के थाहा लु उसले छोडेर हिँड्ने भोलि पर्सि
त्यो त फेरि उता विदेशबाट आउने श्रीमानले अब स्वीकार्नु पर्यो नि, हिँडिसकेपछि स्वीकार्दैन भने त त्यो सम्भव होला नहोला।
त्यो स्वीकार्ने ठाउँमै पनि त छैन नि।
तपाईँ चाहिँ जस्तै तपाईँ चाहिँ श्रीमान आयो भने मिलेर बस्छु भन्दा बस।
भने कि अब हुँदै भएन, अब हुँदै हुँदैन, अब त्यस्तो गर्नै मिल्दैन भनेर भन्नुहुन्छ भनेदेखि म डिभोर्ससँग पनि जान सक्छु बरु होइन। भने उसले मलाई धेरै तडपाएको छ नि त, म उसलाई धेरै पर्खेर बसेको थिएँ, म धेरै ठाउँ कुदेँ, म धेरै ठाउँ भौतारिएँ, मैले आफ्नो श्रीमान पाउनलाई मैले दुनियाँसँग जमले हात पनि जोडेँ, कतिजनालाई मेरो लोग्ने निकालिदेऊ पनि भने, कसैले सुनेन नि त मेरो कुरा।
हजुर हजुर। तपाईँले सकेसम्म आफन्त मार्फत, आफन्त अब जुन घर परिवार मार्फत श्रीमान झिकाइदिनु भनेर तपाईँले धेरैचोटि रिक्वेस्ट गर्दा पनि उहाँहरूले निकाल्नु भएन।
उनीहरूले निकालिदिनु भएन, उनीहरूले मेरो कुरै सुन्नु भएन, उनीहरूले मैले बोलेको त कसैलाई भ्यालु नै भएन, कसैले वास्तै गरिदिनु भएन।
अब कार्कीको घरमा अर्कैको दुलाई भित्रिया छ होइन, जस अब मगर्की दुलाई भित्रिनु भएको छ, त्यही पनि दुई दुईवटा बच्चा छोडेर।
हजुर
अब बुढो उहाँको पनि विदेश हुनुहुँदो रहेछ वैदेशिक रोजगारमा, त्यो दुईवटा बच्चाले के खायो के लायो थाहा छैन, सटक्कसँगले हजुरको बुढो टिपेर उहाँले हिँड्नुभयो कि उहाँ बुढोले उहाँ टिपेर हिँड्नुभयो होइन?
हजुर, अब दुवै मार्फत होला नि, दुवैपट्टि मिलेरै हिँड्नु भएको होला हिँड्न चाहिँ होइन।
हजुर हजुर।
तर जे जे भए पनि मेरो छोरीलाई चाहिँ उसले सम्पूर्ण बिहोर्नुपर्छ यहाँ आएर पनि।
होइन, छोरी तपाईँको पनि हो उहाँको पनि हो, तर एउटा के हो भने उहाँको छोरी भएको हुनाले उहाँले भोलि उसको नागरिकता बन्दादेखि लिएर सबै कुरा गर्दाखेरि पालन पोषण भरण र शिक्षा दीक्षा सबै उहाँले गर्नुपर्छ। र यी नानी यसरी अहिले यी नानी भविष्यको कर्णधार हो, यी पढ्दा पढ्दै उसलाई अहिले खान पालन पोषण भरण उहाँले नगरिकन अर्काको श्रीमती लिएर चाहिँ कहाँ बसिराख्नु भएको छ होइन? तर यसरी बिजोग पार्न त मिलेन नि त होइन? अब यसरी बिजोग पार्यो भने त केटाकेटीको भविष्य त बन्नाबोल हुन्छ। र तपाईँको पनि अहिलेसम्म श्रीमानकै आशामा बसिरहनु भएको छ होइन?
हजुर
तपाईँको पनि हुन्छ कि एक प्रकारको उहाँ सम्पर्कमा आएर छलफल गरेर छलफलको विधिबाट के हुन्छ त्यो जान पर्यो होइन?
हजुर,
र अहिलेसम्म यत्रो वर्षसम्म चाहिँ अब अर्कैको बुढी लिएर टाप ठोकेर चाहिँ अब कहाँ बस्नु भएको छ होइन, के गरेको छ, भन्ने कुरा थाहा नपाई नपाई बल्ल बल्ल तपाईँले थाहा पाउँदै हुनुहुन्छ।
हजुर।
सायद उनीहरू अहिले त्यसरी बिहे गरेर हिँडेको चाहिँ कति वर्ष जस्तो भएको रहेछ, केही थाहा पाउनु भएको थियो?
लगभग अब मैले दाइले भनेअनुसार चाहिँ 1.5 वर्ष हो, मैले थाहा पाएको चाहिँ दसैँदेखि।
हजुर हजुर। ए, तपाईँले थाहा पाएको चाहिँ यो दसैँदेखि उसले चाहिँ टपक्कै टिपेर लिएर हिँडेको चाहिँ 1.5 वर्ष भएछ।
हजुर, 1.5 वर्ष भयो। हजुर, मैले थाहा पाएको चाहिँ अब दसैँमा टिका लगाउन जाँदाखेरि दाइले टिका लगाइदिएर फोटो हालेको, अब नन्दको मोबाइलबाट उसमा फेसबुकमा हाल्नुभएको रहेछ।
हजुर हजुर।
अनि मैले तानेर अनि अब मैले सबैलाई देखाएँ, देखाउनु त यो हो यसरी यो को भनेर भन्दाखेरि सबैले आफन्त भने नि त।
हजुर हजुर।
यहाँ मम्मीलाई देखाउँदा पनि आफ्नै दिदी बहिनी भन्नुभयो, अब नन्दहरूलाई सोद्धा पनि होइन तँ आफ्नै मान्छे हो त भन्नुभयो नि।
हजुर हजुर।
अब आफ्नो मान्छे त आफ्नै मान्छे धेरै प्रकारको हुन्छ नि त आफ्नो मान्छे पनि।
हजुर हजुर।
अनि त्यसो भन्दै गएपछि अनि फेरि मैले धेरै सोचेँ क्या, अनि सोचेपछि अनि मैले दाइलाई एकचोटि सोध्छु भनेर दाइलाई सोद्धाखेरि चाहिँ बिहे गरेकै हो, यसरी आएका थिए, मैले टिको लगाइदिएको हो, 1.5 वर्ष भयो बिहे भएको, मैले गाली पनि गरेको हुँ, ऊ कसैको कुरै सुन्दैन।
हजुर हजुर।
मैले एउटा नानी छ, आफ्नो तेरो बुढी त्यसरी माइतमा दुनियाँको दुःख गरेर बसेर खाएको छ, एउटा छोरी पढाएको छ, अहिलेसम्म हिँडेको छैन, दायाँ बायाँ गरेको छैन, तँलाई यसो गर्न लाज हुँदैन भनेर भन्दाखेरि तँलाई पनि इच्छा लाग्दैन भने तँ मसँग बस्न इच्छा छैन भनेदेखि त्यो मेरो छोरी र मेरो स्वास्नी तैँले ल्याएर पाल भनेर भन्नुभयो अरे दाइ जेठाजुलाई पनि। हजुर।
त्यस्तोसम्म भन्नुभयो अरे। यो खालको त अभियोग त खासै राम्रो कुरो होइन नि त, यसरी बोल्न पनि मिल्दैन। बोल्न मिल्छ भन्दैमा जता पायो त्यतै बोल्न पनि मिल्दैन, बस्न पायो भने थच्च बस्न पनि मिल्दैन। कानुन छ, कानुनलाई पनि तपाईँहरूले ख्याल गरिदिनु होला। र तपाईँ जहाँ हुनुहुन्छ, यति सानो बालक छ, तपाईँको श्रीमती यहाँ हुनुहुन्छ, तपाईँले निष्कर्ष दिनुपर्छ। तपाईँलाई त्यति सजिलो गरी चाहिँ तपाईँलाई छोड्दैन, किनभने तपाईँले पनि अर्काको श्रीमती टिपेर हिँड्नुभएको छ, त्यहाँ पनि बालबच्चा छ, त्यो बालबच्चाले पनि आमा खोजेको छ होइन, उहाँको श्रीमान छ, त्यो श्रीमान पनि विदेशबाट आइसक्नुभयो, भाइ आउनुभएको छैन, उहाँले पनि खोजिराख्नु भएको छ। र त्यो हुनाले तपाईँहरूको बसेर आन्तरिक छलफल गर्नुहोला पनि भन्छु म। अनि नानी कतिमा पढ्छौ तिमी, के नाम?
शिखा कार्की।
शिखा कार्की। कतिमा पढ्छौ?
टुमा।
बाबाको याद आउँछ?
आउँछ।
आउँछ। तिमीलाई त सानैमा छोडेर जानुभएछ है, माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। हेर त, यस्तो सानो बालक तपाईँको अब यी नानी अहिले एकदम पढ्ने उमेर होइन, एकदमै यो बिचरा यी बच्चाले के सिक्छ यतिखेर? तपाईँहरूले यस्तो गरेपछि यो नानीहरूले के पाठ सिक्छ? त्यो हुनाले तपाईँहरू जहाँ हुनुहुन्छ जोडी नै तपाईँहरू तुरुन्तै सम्पर्कमा आउनुहोला होइन। यति सम्पर्कमा नआउँदाखेरि तपाईँहरूलाई कडामा कडा ठुलो कानुनी प्रक्रियाबाट कारबाही पनि हुनसक्छ। र अन्तिममा जाँदा जाँदै होइन, उहाँहरूलाई तपाईँले चाहिँ जस्तै अब तपाईँले यति गर्दा पनि उहाँहरू आउनु भएन भने तपाईँ कानुनी पाटोमा अब जस्तै बहुविवाहको केसहरूदेखि लिएर हरेक कुराहरूपट्टिदेखि महिला सञ्जालहरू हुन्छ होइन, तपाईँ त्यहाँ पनि के जानुहुन्छ या जानुहुन्न, के गर्नुहुन्छ?
अब यति गर्दा पनि केही भएन, केही लागेन, केही गर्दा पनि भएन भनेदेखि म बाउमुद्दा हालेर दुवैजनालाई खाँदिन्छु म।
दुइटैलाई चाहिँ
हजुर, म हालिदिन्छु।
हालिदिनुहुन्छ है?
हजुर, किनभने धेरै तडपाएको छ नि त मलाई पनि।
हजुर हजुर हजुर
किनभने मैले यो पनि त ऊ आउँछ, उसलाई मैले निकाल्नकै लागि गरेको हो नि त। अब यत्रो गर्दा पनि आउँदै आउनु भएन, जहाँ अब केही सुनबाई नै गरेन भने बाउमुद्दाको केस हालेर म दुवैजनालाई गरिदिन्छु।
हजुर हजुर। दुवैजनालाई ल भनिदिने हो।
हजुर हजुर।
र हेर्नुहोस्, पक्कै पनि साना बच्चा र हजुरको श्रीमतीले तपाईँलाई नै कुरेर बसिराख्नु भएको छ र यहाँ आएर चाँडै नै उहाँसँग बसेर तपाईँको श्रीमतीसँग तपाईँहरूको पारिवारिक समस्या मिलाउनु पनि भन्न चाहन्छु म। र हामी अहिले उहाँको होइन एकदम गुनासोको अपडेटहरू तपाईँहरूमाझ छोडिरहेको छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। गाउँमा तपाईँको यस्तै विकृतिहरू फैलिरहेको हुन्छ, एकले अर्काको बुढी लगिदिने, अर्कोको बुढीलाई अर्कोले लगिदिने होइन। र हजार युवाहरू चाहिँ गाउँको अब यो देशको स्थिति यस्तो भएर वैदेशिक रोजगारको लागि जानु परेको छ। र तपाईँहरूको धेरैजना यहाँ आफन्तहरू मार्फत उहाँले चाहिँ आफ्नो श्रीमान चाहिँ आइदिए हुन्थ्यो भनेर उहाँले धेरै पीडादायी खप्नु भएको रहेछ। त्यो पीडादायीलाई सुनवाई नभएपछि उहाँहरू हामी मार्फतसम्म आउनुभएको छ। र यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिएर उहाँको बुढाको कानसम्म यो भिडियोलाई पुर्याइदिएर उहाँको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ आएर बसेर छलफलको माध्यमबाट चाहिँ हल गरिदिनु होला पनि भन्छु। र यति भन्दै आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानु।